हेलो साथीहरू, welcome छ हजुरहरूलाई मेरो डे 1 मिनी भ्लगमा। मैले योभन्दा अगाडि चाहिँ मिनी भ्लगहरू बनाएको थिइनँ, यो चाहिँ मेरो फर्स्ट भ्लग हो है। यदि यो भ्लगलाई माया मिल्यो भने यसपछिको भ्लगहरू म निरन्तर बनाउनेछु। आज चाहिँ म भिडियोको लागि आफ्नो मेकअप गर्दैछु होइन, त्यो चाहिँ देखाउँदैछु हजुरहरूलाई। सबैभन्दा पहिला चाहिँ मैले आफ्नो स्किन प्रेप गरेँ होइन। स्किन प्रेप नगरी मेकअप बस्दैन कि। अनि त्यसपछि मैले आफ्नो आइब्रोहरू बनाएँ। मलाई खासै धेरै आइब्रोहरू बनाएको चाहिँ मन पर्दैन, तर भिडियोमा चाहिँ अलिक ठिकै देखिन्छ भनेर हो। मेरो आइब्रो त्यति धेरै पातलो पनि छैन कि, त्यही भएर अलिअलि मात्र लगाएको छु मैले। त्यो आइब्रो लगाइसकेपछि चाहिँ म मेकअप स्टार्ट गर्न जान्छु। अनि मेकअप स्टार्ट गर्दा चाहिँ मैले आफ्नै हातले के, औँलाले नै ठिक लाग्छ मलाई फाउन्डेसनहरू लाउन चाहिँ। अनि फाउन्डेसन लगाएँ। अनि त्यसपछि मैले अलिकति मात्रै कन्सिलर, धेरै कन्सिलर लगायो भने, अहिले म मेकअप भर्खर सिक्दैछु नि त, धेरै कन्सिलर लगायो भने चाहिँ अनुहार कस्तो के के भयो जस्तो लाग्छ कि, एक ठाउँमा डल्लो परेको जस्तो लाग्छ। त्यसपछि मैले त्यो सेट गरेँ। अनि त्यो सेट गर्न चाहिँ अलिकति पाउडर, धेरै पाउडर पनि लगाइनँ, अलिकति पाउडर मात्रै लगाएँ। त्यसपछि मलाई खासै कन्टुर त गर्न आउँदैन, तैपनि अलिअलि भिडियोहरू हेरेर चाहिँ मैले सिकेको होइन। अनि त्यो कन्टुर लगाइसकेपछि मैले त्यसलाई सेट गरेँ। अनि कन्टुर चाहिँ नाकमा र अलिकति गालामा मात्रै लगाएको थिएँ मैले। अनि अलिअलि मिलाएँ कि ब्लेन्ड गरेँ अलिअलि, खासै त आउँदैन नि त। अनि त्यसपछि म आइस्याडो लगाउनतिर गएँ। आइस्याडो लगाउनलाई चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो आँखामा चाहिँ त्यो कन्सिलर भए नि हुन्छ नि, यो आई क्रिम छ भने त्यसको चाहिँ एक लेयर बसाउनुपर्छ। मसँग चाहिँ आई क्रिम थिएन, त्यही भएर मैले कन्सिलरकै लेयर बसाएँ। त्यसपछि एउटा लाइट आइस्याडो, पाउडर टाइपको आइस्याडो लगेर त्यसलाई ब्लेन्ड गरेँ। अनि त्यो ब्लेन्ड गरिसकेपछि हल्का, त्यसपछि हल्का ब्राउन, त्यसपछि अलि ब्राउन कलर लगाएँ मैले। अनि यो मलाई खासै आइडिया छैन कि, तर म आफ्नै तरिकाले लगाउँछु यो। मलाई चाहिँ के लाग्छ भनेपछि अलिअलि सबै टाइपको लगायो भने चाहिँ राम्रै देख्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि त्यही भएर मैले दुई तिन सेड ब्राउन डार्कर, हल्का फिक्का त्यस्तो खालको लिन्छु कि। अनि त्यसपछि म क्रिज टाइपको निकाल्न थाल्छु। अनि हल्का रेड कलरको लगेर चाहिँ हल्का माथिबाट क्रिज बनाए टाइपले हाफ आइस्याडो मात्र लगाउँछु। अनि हाफमा चाहिँ मैले त्यो ग्लिटर भन्छ कि चिल्किने भन्छ, त्यो चाहिँ लगाएँ होइन। अनि त्यसपछि मेरो आई मेकअप लगभग अलिक कम्प्लिट भयो। तर म यहाँनिर चाहिँ त्यो माथि चाहिँ मतलब के भन्छ, आई ल्यासेसलाई कर्ल गर्न बिर्सेको थिएँ कि, अनि मैले गर्दा नि गरिनँ। त्यसपछि मैले सिधै गाजल लगाइहालेँ होइन। अब यत्रो आइस्याडो लगाइसकेपछि मलाई झ्याउ लाग्यो कि त्यो कर्ल गर्न, फेरि आइस्याडो पनि बिग्रिने हो कि जस्तो लाग्यो। अनि त्यसपछि मैले दुवै आँखामा के यो गाजलको कुना बनाउनु चाहिँ मलाई एकदम, यो विङ्स बनाउनु चाहिँ एकदम गाह्रो लाग्छ कि, कहिले पनि मिल्दैन। तर आज चाहिँ मेरो एकैचोटिमा मिलेको थियो कि। अनि त्यसपछि मैले त्यो लगाइसकेपछि मैले हल्का लिक्विड ब्लसहरू लगाएँ आफ्नो दुइटै चिक्समा। धेरै मलाई त्यो धेरै कम चाहिँ लगाउँदिनँ, म चाहिँ अलि ठिकै लगाउँछु, हल्का लगाएको जस्तो रेड रेड देखिने खालको कि, भिडियोमा पनि राम्रो देखिन्छ नि त। अनि दुइटैतिर ब्लेन्ड गरेँ, अलिकति नाकमा पनि लगाएँ, अलिकति चिनमा पनि लगाउँछु है। यसपछि मैले चाहिँ हल्का त्यसपछि चाहिँ त्यो के भन्छ, पाउडर ब्लस चाहिँ लगाउँछु। मसँग पाउडर ब्लस लगाउने ब्रस चाहिँ थियो कि, त्यो चाहिँ अस्ति नै हेर्दा चाहिँ उक्केको रहेछ कि, अब खोइ आफैबाट भएको कि कसले उक्काएको थाहा छैन। त्यसपछि मैले चाहिँ त्यो दुइटै हातले जसो तसो गरेर लगाएँ। अनि त्यसपछि हल्का, अनि त्यसपछि मैले हाइलाइटर लगाएँ। हाइलाइटर लगाउने ब्रस चाहिँ मसँग दुइटा दुइटा छ कि। अनि त्यसपछि मैले कुना कुनामा पनि हाइलाइटर लगाएँ। हल्का आँखाको कुना टल्केको चाहिँ राम्रो देख्छ नि, मैले कता कता भिडियोमा देखेको थिएँ कि। अनि त्यसपछि मैले आँखी भौँको अलि तल पनि लगाएँ, आइब्रोको तल के, त्यहाँनिर राम्रो देखिन्छ, हल्का टल्किन्छ नि त। मैले यहाँ लिप लाइनर लगाएको चाहिँ स्किप भएछ कि, अनि लिप लाइनरहरू लगाएँ। त्यसपछि मैले लिप लाइनरलाई चाहिँ सबैतिर अलिअलि मिलाएँ कि, कता कता कुनो बाँकी रहेको जस्तो लाग्थ्यो नि, त्यही भएर। अनि त्यसपछि मैले हल्का पिङ्क भन्छ कि रानी कलर भन्छ, त्यो कलरको लिपस्टिक लगाएँ। त्यो लिपस्टिक लाउँदा चाहिँ अलि तल गएको थियो, मिलाएँ। त्यो चाहिँ मैले यसमा भिडियोमा हालेको छैन, लामो हुन्छ भिडियो पनि। त्यसपछि मैले हल्का हल्का न्युड कलरको चाहिँ लिपस्टिक लगाएँ बिचतिर चाहिँ। त्यो चाहिँ लिप कम्बो राम्रो देख्छु कि म, अरू भिडियोहरू पनि हेर्छु नि त। अनि अहिले लगभग मेरो फाइनल मेकअपहरू भइसकेको छ। यसपछि मैले टिका लगाएँ। बिना टिका त मेरो मेकअप कम्प्लिट नै हुँदैन कि। त्यसपछि मैले सेटिङ स्प्रे लगाइसकेपछि सिन्दुर लगाएँ। Thanks for watching. यति गर्दा मेरो मेकअप कम्प्लिट भयो। बाई।